नमस्कार, गोरुबथान वेब हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत जनाउँदछु। म सुषमा राई आज विशेष खबर लिएर यहाँ उपस्थित भएकी छु। विशेष क्रामाकपा केन्द्रीय समिति महासचिव तथा पहाडका सशक्त राजनीतिज्ञ तारामणि राईको आज बिहान करिब 4:15 बजे असामयिक निधन भयो। केही वर्षदेखि शारीरिक रूपमा अस्वस्थ रहेको राईको निधनले गोरुबथान मात्र होइन, पहाडको राजनीतिक माहौल नै शोकमा डुबेको छ। स्पष्टवादी, पारदर्शी तथा निडर स्वभावका नेता तारामणि राईको असामयिक निधनले जुन रिक्तता बनिएको छ त्यो पुरा हुन धेरै समय लाग्नेछ। छात्र जीवनदेखि नै राजनीतिमा सक्रिय राई चियाबारी, किसान, वनबस्तीका विभिन्न समस्याहरूको निदानको निम्ति दिलोज्यान दिएर लागि परेका थिए। राजनीति र व्यक्तिगत जीवन तथा सम्बन्ध बेग्ला बेग्लै हुन् भन्ने विषयलाई व्यावहारिक रूपमा पनि कार्यान्वयन गर्ने राईको अन्य राजनीतिक दलका नेतृत्व अनि कार्यकर्ताहरूसित सुमधुर सम्बन्ध थियो। यसरी नै स्वर्गीय राईको निधनमा विभिन्न पार्टीका पदाधिकारी र सामाजिक कार्यकर्ता साथै साहित्यकारहरूले श्रद्धाञ्जली अर्पण गर्दै यसो भनेका छन्।
आज खुबै दुःखको कुरो, हाम्रा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटी तथा सचिव मण्डलीका एकजना प्रमुख सदस्य, दार्जिलिङ पहाडी अञ्चलका अनि वामपन्थी आन्दोलनका एकजना वरिष्ठ नेता श्री तारामणि राईको यो 70-72 वर्षको उमेरमा देहान्त भएको कुरा सुन्नमा आयो र यसले हामी क्रामाकपा परिवार तथा समस्त वामपन्थी परिवार र आज गोर्खाल्यान्ड आन्दोलनमा रत रहेका सङ्ग्रामीहरूलाई ठुलो शोकमा पारेको छ। स्वर्गीय तारामणि राई आफ्नो जीवनको प्राय आधा हिस्सा 40-45 वर्ष वामपन्थी आन्दोलनमा बिताउने एकजना कर्मठ व्यक्ति हुनुहुन्थ्यो, जसले सुरुको आफ्नो जीवनको भागमा विभिन्न जनआन्दोलनबाट हुँदै मार्क्सवादी कम्युनिस्ट पार्टीको युवा आन्दोलनसँग यसका नेताको रूपमा जोडिन आउनुभएको थियो। अनि गोर्खा जातिको आत्मपरिचय र अस्तित्व अनि राजनैतिक सुरक्षाको कुरालाई लिएर पार्टीभित्र मतभेद भएपछि माकपा फुटेर बनेको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी क्रामाकपाको स्थापनामा, गठनमा उहाँको प्रमुख भूमिका रहेको थियो। अनि उहाँ स्थापना कालदेखि नै यसको एकजना प्रतिष्ठाता केन्द्रीय कमिटी सदस्य रहनुभयो। आज उहाँको यो दुःखद निधनमा हामी क्रामाकपा परिवार समस्त प्रगतिशील चिन्तन गर्ने जनसमूहसँगै आफ्नो आन्तरिक श्रद्धाञ्जली साथै उहाँप्रति हाम्रो भावभीनी स्मृति अनि समस्त शोक सन्तप्त परिवारलाई सहमर्मिता र संवेदना प्रकट गर्दछौँ।
क्रामाकपाका महासचिव एवं गोरुबथानका वामपन्थी नेता तारामणि राईको आज बिहान निधन भएको खबर पाए। उनी पहाडकै एक स्थापित राजनीतिज्ञ थिए। उनको देहान्तले केवल पार्टीलाई क्षति नगरेर पहाडको राजनीतिक सोचमा पनि ह्रास ल्याउनेछ। उनको आत्माले चिर शान्ति प्राप्त गरून्। अनि थापा, अध्यक्ष, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा।
आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको निम्ति एउटा अत्यन्तै दुःखद क्षण भएको हामीले महसुस गरिरहेका छौँ। हाम्रो पार्टीका वरिष्ठ नेता, पार्टीका एकजना दरिलो खम्बा आदरणीय दाई तारामणि राईको असामयिक निधनले सम्पूर्ण क्रामाकपा परिवार आज शोकाकुल बनेको छ। कमरेड तारामणि राई 70को दशकदेखि नै वामपन्थी राजनीतिमा एकजना सशक्त राजनीतिक कर्मी, राजनीतिक नेता, एकजना युवा नेता, एकजना किसान नेताको निम्ति सम्पूर्ण दार्जिलिङ पहाड तराई र डुवर्स व्यापी नै सङ्घर्ष गरिरहनु भएको थियो। 70को दशकमा यो गोरुबथान क्षेत्रबाट उहाँ एकजना जिल्ला परिषदका सदस्यको रूपमा पनि उहाँ निर्वाचित रहनुभएको। वामपन्थी नेताको रूपमा उहाँले गर्नुभएको सङ्घर्षहरूको गाथा एउटा छुट्टै यसको एउटा इतिहास छ। वामपन्थी राजनीति भनेको सङ्घर्ष, गरिब मजदुर किसान खेत खलेगरामा काम गर्ने वर्गको निम्ति उत्थानको कुरा गर्नु, त्यस समयको चाहे त्यो कङ्ग्रेसको सरकार होस्, त्यो समयमा सजिलो काम पटक्कै थिएन। उहाँले परिवारभित्र पनि गर्नु परेको सङ्घर्ष, उहाँले बाहिर राजनीतिक माहौलमा गर्नुभएको, प्रशासनिक माहौलमा गर्नुभएको सङ्घर्ष, यो गोरुबथान क्षेत्र, यो चिया बगानका मजदुरहरूको पक्षमा गर्नुभएको सङ्घर्ष एउटा सुनौलो इतिहासको रूपमा नै हामी देख्न चाहन्छौँ। कमरेड तारामणि राई एकजना यस्ता नेता हुनुहुन्थ्यो जसले दुवै पिँढीको माझमा सामञ्जस्य राख्न उहाँकोमा एउटा ठुलो गुण हामी देख्न सक्छौँ। उहाँ जतिको वरिष्ठ राजनीतिक व्यक्तित्वहरूसँग उठबस गर्नुहुन्थ्यो, उहाँहरूसँग आफ्नो कूटनैतिक कुराहरू डिप्लोमेटिक लेभलमा काम गर्दा, डिप्लोमेटिक कुराहरू गर्दा वामपन्थी राष्ट्रिय स्तरका नेतृत्वहरूसँग, अन्तर्राष्ट्रिय स्तरका नेतृत्वहरूसँग बातचित गर्नु, कुराकानी गर्नु, वामपन्थी तथ्य र तर्क पेश गर्नुमा जति खप्पिस हुनुहुन्थ्यो, त्यत्तिकै फेरि आफ्ना साधारण कर्मी समर्थकहरू माझमा एकजना प्रसिद्ध, एकजना साधारण कर्मी जस्तो भएर उहाँले सहयोग पुर्याउनुहुन्थ्यो। प्रत्येक पार्टीका साधारण कर्मी समर्थकहरूलाई उहाँ ऊर्जा भर्न, उहाँले राजनीतिक चेतना दिन, राजनीतिक शिक्षा दिन, मजदुर किसानको हक अधिकारको कुरा कसरी जनतामा लिएर जानुपर्ने त्यो कुराहरू राख्न उहाँ एकजना बलियो स्तरका नेता हुनुहुन्थ्यो। म स्वयंले आदरणीय दाई तारामणि राईसँग लामो समयसम्म राजनीतिक कर्मीको रूपमा काम गर्ने एउटा सुअवसर प्राप्त गरेको हो। मैले त्यो समयलाई मेरो सुनौलो समयको रूपमा पनि म लिन चाहन्छु। उहाँ माकपामा, मार्क्सवादी कम्युनिस्ट पार्टीमा रहँदा त्यस सङ्गठनको युवा सङ्गठनका उपाध्यक्ष, जिल्ला कमिटीका उपाध्यक्ष हुनुहुन्थ्यो। जति बेला 1996 सालमा क्रामाकपाको गठन भयो, क्रामाकपा गठन हुँदाखेरि उहाँको भूमिका एकजना अग्रज सशक्त गोर्खाल्यान्डका प्रखर वक्ताको रूपमा उहाँ हुनुहुन्थ्यो, अग्रणी नेताको रूपमा उहाँ हुनुहुन्थ्यो। जति बेला पार्टीका नेतृत्वहरूलाई तत्कालीन मार्क्सवादी कम्युनिस्ट पार्टीले गोर्खाल्यान्डको आवाज उठाएको समयमा उहाँलाई कारण बताउ नोटिस जारी गर्यो, पार्टीबाट निष्कासनको नोटिस जारी गर्यो। त्यस समयमा उहाँ 5जना नेतृत्वहरूमध्येमा एकजना उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले पार्टीभित्र, मार्क्सवादी कम्युनिस्ट पार्टीभित्र एउटा दह्रो नेताको रूपमा जुन लजिकहरू, जुन कुराहरू जातीय मुक्तिको सवालमा, अलग राज्य गोर्खाल्यान्डको सवालमा कुराहरू राख्नु भएको थियो, प्राय प्राय नै त्यो अकाट्य रहन्थ्यो। तारामणि दाजुले लामो समयसम्म पार्टीको संस्थापक सदस्यको रूपमा क्रामाकपा 1996 सालमा गठन हुँदा उहाँ एकजना संस्थापक सदस्य हुनुहुन्थ्यो। उहाँ लामो समयसम्म संस्थापक केन्द्रीय सदस्यको रूपमा, सचिव मण्डली सदस्यको रूपमा काम गर्दा गर्दै 2010 सालमा उहाँ पार्टीको महासचिवको रूपमा उहाँ निर्वाचित हुनुभयो। उहाँ निर्वाचित भइसकेपछि पार्टीलाई एउटा माथिल्लो तहमा पुर्याउन उहाँले दुई धारको राजनीति, दुईवटा प्रकारको राजनीति, एउटा वामपन्थी राजनीति, वामपन्थी राजनीतिक दलहरूलाई कसरी गोर्खाल्यान्डको पक्षमा सामेल गराउने, कसरी गोर्खाल्यान्डको मुद्दालाई भारतव्यापी बनाउने, यस मुद्दामा उहाँ सधैँ नै चिन्तनशील रहनुहुन्थ्यो। त्यसैले पश्चिम बङ्गालका वामपन्थी राजनीतिक दलहरूसँग सुसम्पर्क कायम राख्न उहाँले भारतभित्र विभिन्न क्षेत्रमा राजनीतिक दलहरू जस्तै भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी, मार्क्सवादी लेनिनवादी, भारतको कम्युनिस्ट पार्टी, मार्क्सवादी लेनिनवादी, सीपीआइएमएल लिबरेसन लगायत अन्य राजनीतिक दलहरू, वामपन्थी राजनीतिक दलहरूमा सँग सामञ्जस्य राखेर काम गराउन अल इन्डिया लेफ्ट कोअर्डिनेसनको एउटा सशक्त नेताको रूपमा काम गर्न उहाँले बृहत्तर दायित्व र जिम्मेवारी उहाँले निभाउनु भएको थियो। कलकत्ताको पश्चिम बङ्गालको कलकत्ता जहाँ जसको एउटा राजनीतिक गढको रूपमा मानिने जादवपुरमा गएर अलग राज्य गोर्खाल्यान्डको सवालमा उहाँले खुबै राम्रो राम्रो तर्कहरू त्यहाँका विद्यार्थीहरू, त्यहाँका बुद्धिजीवीहरूसम्म राख्नुभएको थियो। कलकत्ताका थुप्रै कन्भेन्सनहरूमा, वामपन्थीहरूका कन्भेन्सनहरूमा उहाँले अलग राज्य गोर्खाल्यान्डको सवाललाई तार्किक एउटा जातीयतावादी, एउटा वामपन्थी नेताको रूपमा उहाँले आफ्नो वक्तव्यहरू पेश गर्नुहुन्थ्यो। त्यसरी नै दिल्लीको कन्स्टिट्युसन क्लबमा भएको सेमिनारहरूमा, जलन्धरमा भएको अल इन्डिया लेफ्ट कोअर्डिनेसनको कन्भेन्सनमा, त्यसरी नै राँचीको कन्भेन्सनमा, त्यसरी नै भारतका विभिन्न राज्यहरू जस्तै मध्य प्रदेशको भोपाल, साउथ इन्डियासम्म पनि उहाँले वामपन्थी नेतृत्वहरूसँग गोर्खाल्यान्डको औचित्य र आवश्यकता बारेमा उहाँले खुबै तार्किकता साथ आफ्नो कुराहरू राख्नुभएको थियो। यसरी उहाँले वामपन्थीहरूसँग एउटा सुसम्पर्क कायम राखेर काम गर्नुभएको थियो भने त्यसरी नै गोर्खाल्यान्ड टास्क फोर्स, क्रामाकपाको नेताको हैसियतमा गोर्खाल्यान्ड टास्क फोर्स जुन बनिएको थियो हाम्रो भारतीय गोर्खा परिसङ्घको, त्यो समूहमा उहाँ एकजना अग्रज नेताको रूपमा भारतका विभिन्न राज्यहरू परिभ्रमण भ्रमण गर्ने क्रममा उहाँले आफ्नो भूमिका एक सशक्त गोर्खाल्यान्डका जातीयतावादी नेताको रूपमा सामेल भएर पनि गर्नुभएको थियो। यसरी वामपन्थी र जातीय आन्दोलनलाई सामञ्जस्य राखेर दुईवटै समूहलाई सामेल गराएर अलग राज्य गोर्खाल्यान्डको आन्दोलनलाई अगाडि बढाउनुमा उहाँको एउटा सशक्त भूमिका हामी देख्न सक्छौँ। र आज त्यस्ता नेता एकजना प्रखर जातिवादी, प्रखर वामपन्थी नेताको निधनले दार्जिलिङको राजनीतिमा एउटा ठुलो क्षति भएको हामीले महसुस गरेका छौँ। यो केवल क्रामाकपाको पार्टीको निम्ति मात्र नभएर समग्र गोर्खा जातिको जातीय मुक्ति आन्दोलनमा यो क्षति हो भन्ने मलाई लाग्छ। यस्ता त्यागी अग्रज नेताहरूको जन्म फेरि फेरि हुन सक्छ भन्ने कुरामा मलाई सन्देह लाग्छ। गोरुबथान टारको यो बस्तीमा जन्म लिएका 12 सेप्टेम्बर 1952 सालमा जन्मेका तारा दाजु केवल 69 वर्षका हुनुहुन्थ्यो। यो 69 वर्षको उमेरको निधन भनेको एउटा असामयिक निधन हो, जुन समय अकालमा उहाँ हाम्रो माझमा आज हुनुहुन्न। हामी माझमा नरहे पनि उहाँका योगदान, जातीय मुक्ति आन्दोलनमा उहाँले निर्वाह गरेका भूमिका, वर्गीय मुक्ति आन्दोलनमा उहाँले निभाएका भूमिकाहरू दार्जिलिङको राजनीतिक पृष्ठभूमिमा सुनौलो अक्षरले लेखिनेछ। उहाँ कविता पनि राम्रो कोर्नुहुन्थ्यो। उहाँले कोरेका राम्रा राम्रा कविताहरू पनि, जातिवादी क्रान्तिकारी कविताहरू पनि हामी माझमा छन्। समयमा हामी यसलाई लिएर लेखाजोखा पनि हामी गर्नेछौँ। यसरी 69 वर्षको उमेरमा हामी माझ आज दाजु हुनुहुन्न, तर उहाँ हामी माझ नरहे पनि उहाँ सदा सर्वदा जतिन्जेलसम्म यो जातीय मुक्ति आन्दोलन रहन्छ, यो वर्गीय मुक्ति आन्दोलन रहन्छ, आदरणीय दाइ तारामणि राई हाम्रो सम्झनामा हामी माझमा अजर अमर रहनुहुनेछ। र आज उहाँलाई गुमाएकोमा म व्यक्तिगत रूपमा पनि अत्यन्तै आहत छु, किनभने उहाँ मेरा पनि एकजना राजनीतिक गुरु, एकजना परिवारका सदस्य जस्तो मलाई, भाइ जस्तो मलाई माया पनि गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। उहाँको हात समातेर राजनीतिका धेरै उछालहरू, धेरै ठाउँहरू म पुग्न सकेको छु। उहाँले पुर्याउनु भयो, उहाँले बाटो देखाउनु भयो, उहाँले देखाएको बाटोमा आज हामी हिँडिरहेका छौँ। उनले गरेका त्याग र समर्पणको कुराहरू हामी स्पष्ट रूपमा देख्न सक्छौँ। दार्जिलिङको राजनीतिमा राजनीतिक नेता भइसकेपछि राम्रो राम्रो गाडी चढ्नुपर्छ, ऐस आराममा बस्नुपर्छ, सुख सुविधा भोग्नुपर्छ भन्ने जुन एउटा माहौल बनिएको क्षणमा सम्पूर्ण कुरोलाई त्याग गरेर जातिको निम्ति एउटा आफूलाई समर्पित बनाएर बनाउने नेता हामी बिरलै पाउँछौँ। यो क्षेत्रका मानिसहरूको विशेष गरेर हेल्थ सम्बन्धमा, स्वास्थ्य सम्बन्धमा उहाँ निकै सचेत रहनुहुन्थ्यो। यहाँका प्रत्येक नागरिकहरूको स्वास्थ्यको निम्ति, चिकित्साको निम्ति है सिलगढीतिर आफ्ना परिचित नर्सिङ होमहरूतिर ट्रिटमेन्ट गराउनुदेखि लिएर प्रत्येक कुरामा उहाँ अग्रज आफै रात बिरात नबनिकन खट्नुहुन्थ्यो। यसरी समाजसेवामा पनि उहाँ त्यत्तिकै, राजनीतिक सँगसँगै समाजसेवामा पनि त्यत्तिकै उहाँ खटनशील भएर गर्नुहुन्थ्यो, दिन रात लगाएर काम गर्नुहुन्थ्यो। सायद उहाँको खटन, उहाँको खटाइका कारण नै रोगको एउटा कारण बन्न पनि पुग्यो भन्ने मलाई लाग्छ। र उहाँ लामो समयसम्म मधुमेहको रोगले पीडित हुनुहुन्थ्यो। मधुमेहको रोगले उहाँलाई आक्रमण गरिसकेपछि उहाँको आँखा बिस्तारो बिस्तारोको दृष्टि कम्ती हुँदै गयो, जसले गर्दा पार्टीमा उहाँले आफ्नो सशरीर योगदान पुर्याउन असक्षम बन्नुभयो। सशरीर उहाँको योगदान नभएको भए तापनि, उहाँलाई यसै हामीले देख्दा निष्क्रिय देखेको भए तापनि उहाँले जुन प्रकारले बौद्धिक रूपमा, विचारको रूपमा पार्टीका नेतृत्वहरू अनि हामी जस्ता नयाँ उदयमान नेतृत्वहरूको निम्ति एउटा ठुलो प्रेरणाको स्रोत बनेको थियो। मृत्यु पर्यन्त उहाँ पार्टीका महासचिव हुनुहुन्थ्यो। यसरी नै उहाँ पार्टीका एकजना सशक्त विचारधारा भएका नेता, एकजना सशक्त नेतृत्व आजीवन रहनुभयो। उहाँले कहिले पनि सम्झौता गर्नु भएन। यसरी सम्झौताहीन सङ्घर्ष नै हाम्रो मुक्तिको बाटो हो भन्ने उहाँको बानी थियो। उहाँले सधैँ हामीलाई सिल्भरको भाँडा जस्तो एकछिन तातिएर एकछिनमा सेलाउने होइन, एउटा सशक्त कर्मी भएर काम गर्ने हुनुपर्छ भन्नुहुन्थ्यो। उहाँले गोर्खाल्यान्डको मुद्दालाई यो कठिन छ तर असम्भव छैन भनेर हामीलाई प्रेरणा दिनुहुन्थ्यो। अनि सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षको बाटोमा कहिले सम्झौता गर्नुहुन्न भन्ने कुरा हामीलाई उहाँले पाठ सिकाउनुहुन्थ्यो। र उहाँकै यो शिक्षा, उहाँकै विभिन्न प्रकारका यस्ता दृष्टान्तहरूले आज हामीलाई राजनीतिमा एउटा त्याग गरेर राजनीतिमा एउटा समर्पित भएर काम गर्ने प्रेरणा दिएको छ। आज यो प्रेरणा नै हाम्रो निम्ति प्रमुख हतियार बनेको छ। र आज म सम्पूर्ण क्रामाकपा परिवार, सम्पूर्ण पार्टीका नेतृत्वकर्मी, समर्थकहरूको पक्षमा यो दुःखद घडीमा आदरणीय दाई तारामणि राईप्रति हार्दिक श्रद्धाञ्जली, रक्तिम अभिवादन व्यक्त गर्दछु। साथसाथै उहाँको शोकाकुल परिवारप्रति पनि समवेदना व्यक्त गर्दछु। यस्ता नेता हामी फेरि फेरि पाउँदैनौँ। यद्यपि उहाँको सम्झना, उहाँको कर्महरूलाई हामी आत्मसात गरेर आउँदो दिनमा जातीय मुक्ति र वर्गीय मुक्तिको आन्दोलनलाई अघि लाने हामी प्रण गर्नेछौँ। यही उनको निम्ति साँचो श्रद्धाञ्जली हुन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ।
क्रामाकपा महासचिव गोरुबथान निवासी कमरेड तारामणि राईज्यूको निधनले स्तब्ध बनेको छु। गोर्खा जातिको निम्ति ठुलो क्षति हो। शोक सन्तप्त परिवारलाई ईश्वरले सहने शक्ति प्रदान गरून्, उहाँको आत्माले शान्ति प्राप्त गरून्। विनय तामाङ, तेस्रो अध्याय, दार्जिलिङ।
मेरो राजनीतिक जीवनको गुरु, अभिभावक नै भनौँ, आदरणीय तारामणि राईको आज बिहान 5-5:30 बजी निधन भएको जानकारी मैले मेरो ग्रुपको साथीहरूकोबाट आज बिहान मात्रै मैले पाएँ। म कालीझोडामा थिएँ, पछि टिस्टा गएर फेरि म यहाँ आइरहेको छु। उहाँको पार्थिव शरीर सिलगढीबाट भर्खरै यहाँ ल्याइ पुर्याइएको छ परिवार पक्षबाट। मेरो यो राजनीतिक जीवनमा उहाँसँग धेरै लामो समयदेखि म जडित थिएँ। जब मैले राजनीति सुरु गरेँ कम्युनिस्ट पार्टीको एउटा सिद्धान्तबाट, त्यति बेला उहाँ नेता हुनुहुन्थ्यो, म साधारण कार्यकर्ता थिएँ। कतिपय कठिनाइ समयमा उहाँहरूले हामीलाई जुन शिक्षा दिनुभयो, जुन सोच दिनुभयो, त्यो शिक्षा र सोचले आज हामीलाई दरिलो स्थितिमा उभ्याउने काम भयो। कसरी कार्यकर्तालाई माया गरिन्छ, कसरी कार्यकर्तालाई शिक्षा दिइन्छ, कार्यकर्ता र नेता बिचको जुन सम्बन्ध कस्तो हुनुपर्छ, त्यो उहाँकोमा खुबै एउटा अनुभव थियो है। यो उहाँले हामीलाई सुरुवाती दिनमा दिनुभएको है। पछि गएर हामीले जातीयगत आन्दोलन गर्यौँ को निम्ति, जातीय मुक्तिको निम्ति हामीले फेरि सँगै मिलेर हामीले 96 सालमा नयाँ पार्टी गठन गऱ्यौँ। त्यति बेला पनि म एउटा साधारण हिसाबमै थिएँ, उहाँ नेतृत्वको हिसाबमा हुनुहुन्थ्यो। उहाँको निर्देशमा, उहाँको दिशामै हामीले धेरै दिनदेखि कामहरू गरिरहेको थियौँ। उहाँ पार्टीभित्र एउटा प्रथम पङ्क्तिमा उभिएर जहिले पनि पार्टीलाई पार्टीद्वारा नेतृत्व गर्नुपर्छ जनताको हितको निम्ति। राजनीतिक र कूटनैतिक क्षेत्रमा उहाँ खुबै नै निपुण, अनुभवी, मार्गदर्शन दिन सक्ने एउटा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले मैले देखेकोदेखि कम्युनिस्ट पार्टी गर्नुभएको अनि मैले देखेकोदेखि उहाँले सर्वस्व त्यागेर पार्टी र जातिको निम्ति र श्रमजीवी मानिसको निम्ति उहाँले समय दिएको मैले देखेँ। आफ्नोमा पैसा नहुँदाखेरि, पार्टीमा पैसा नहुँदाखेरि आफ्नो रिस्कमा पनि अरूकोबाट लोन लिएर पनि पार्टीको कार्यक्रममा उहाँले सफल बनाउनेमा उहाँले ठुलो भूमिका निर्वाह गर्नुहुन्थ्यो। उहाँको नेतृत्वमा क्रामाकपा पार्टीले भारतव्यापी रूपमा एउटा कार्यक्रम गर्नु सक्षम भयो, सफल हुनुभयो। उहाँ पार्टीको महासचिव भएदेखि यता झन् देशका विभिन्न वामपन्थी सङ्गठनहरूसँग उहाँको तालमेल खुबै राम्रो थियो। तारामणि राई भनेपछि सम्पूर्ण वामपन्थी नेताहरूले चिन्नुहुन्थ्यो एउटा जातिमुक्तिको आन्दोलनको एउटा नायकको रूपमा। र देशको उत्तर पूर्व भारत, देशको दक्षिण भारत, बिहार भनौँ, दिल्ली भनौँ, पन्जाब भनौँ, ती क्षेत्रका मसिना मसिना कम्युनिस्ट नेताहरूले उहाँलाई नचिन्ने भन्ने कोही थिएन। र उहाँकै पछि पछि हामीले पनि भारतव्यापी रूपमा यो गोर्खाल्यान्डको आन्दोलनलाई लिएर जानु हामीले शिक्षा हामीले लिएको थियौँ। र आज तारामणि दाजु हामीमाझ हुनुहुन्न, हुनु त धेरै वर्षदेखि उहाँ अस्वस्थ कारण घरमै हुनुहुन्थ्यो, तर उहाँ घरमै हुँदा पनि एकजना अभिभावक हामीसँग छ, मलाई लाग्थ्यो एकजना अभिभावक म माथि छ भन्ने लाग्थ्यो है। तर आज उहाँ हुनुहुन्न भन्दाखेरि कहीँ न कहीँ मलाई व्यक्तिगत रूपमा पनि म क्षतिको महसुस गरेको जस्तो मैले महसुस गरिरहेछु। अब मलाई राजनीतिक मेरो यो नयाँ बाटोमा असुविधा हुँदाखेरि मैले कसलाई सोध्नुपर्छ भन्ने प्रश्न मलाई आइरहेको अहिले मलाई अनुभव भइरहेको छ है। अनि साथसाथै राजनीतिक साथसाथै उहाँको सामाजिक हिसाबमा पनि जस्तो मान्छेसँग उहाँको सम्बन्ध राख्नुहुन्थ्यो, लगाउ जुन प्रकारको थियो है, सबैसँग हाँस्नुहुने, सबैसँग बोल्नुहुने, सबैको समस्यालाई आफ्नो समस्या मान्नुहुने, जति सक्दो उहाँले त्यो समस्यालाई समाधान गर्नुहुने, भनौँ आफ्नोमा केही नराखेर पनि अरूलाई दिनुपर्छ भन्ने उहाँको विचारधारा खुबै राम्रो थियो है। भाउजू एकजना डक्टरी पेसामा हुँदाखेरि केही सालसम्म उहाँ टिस्टामा हुनुहुन्थ्यो। टिस्टामा पनि उहाँ हुँदाखेरि धेरै समाजको कार्यक्रममा जोडिनुहुन्थ्यो, धेरै समाजसँग उहाँ जोडिनुहुन्थ्यो। राजनीतिक नेताको हिसाबले मात्रै आफूले आफूलाई मान्नु हुँदैन थियो। उहाँ जनताको एकजना प्रतिनिधिको हिसाबमा, समाजको एउटा व्यक्तिको हिसाबमा उहाँले आफूले आफूलाई परिचित हिसाबमा लिएर जानुहुन्थ्यो। तर अब बिमार भनेपछि त्यस्तै हो है, बिमारसँग जुझ्नुभयो। अब सीपीआरएम पार्टीको नेताको समयमा पनि उहाँ यो मधुमेह रोगले ग्रस्तै हुनुहुन्थ्यो। हामी भन्ने गर्थ्यौँ दाजुलाई, दाजु शरीरलाई हेर्नुहोस्, 400, 300, 350 सुगरको लेभल हुँदा पनि उहाँले पार्टीको निम्ति काम गरिरहनुहुन्थ्यो। अरू पार्टीको केही नेताहरू सर्दी खोकी लाग्दा पनि ओछ्यान पर्नुहुन्थ्यो भने तारा दाजु त्यस्तो स्थितिमा पनि हामी जस्तो कार्यकर्तालाई जोस ऊर्जा दिएर सँगसँगै हिँडाउनुहुन्थ्यो। त्यो उहाँकोमा जुन खुबी थियो अरू नेतृत्वकोमा त्यो खुबी पाइँदैन है। त्यसैको कारण पनि होला सायदै उहाँले आफ्नो बिमारीलाई वास्ता नगर्नुको कारण पनि हुनसक्छ। उहाँलाई बिमारले यति विशेष चापेर लग्यो कि उहाँले त्यो बिमारलाई जित्नु सक्ने स्थितिमा पुग्नु भएन। अन्तिम अन्तिम दिनहरूमा उहाँको आँखाको पनि उहाँको प्रब्लम्स हुन थालेको थियो। सुगर भएपछि आँखाको समस्या भयो, आँखाको समस्या भएपछि किडनीको समस्या भयो, एकपछि अर्को रोगले उहाँ ग्रस्त हुनुभयो। तर विचारमा म अन्तिम 6-7 महिना अगाडि आउँदाखेरि उहाँसँग बात मार्दाखेरि उहाँकोमा त्यो दिशा, उहाँकोमा त्यो मार्ग, उहाँकोमा सिद्धान्त, सोचमा कुनै कम्ती थिएन। शारीरिक स्थितिमा उहाँ दुर्बल भए तापनि यसैले गर्दाखेरि उहाँले पीडाको हिसाबमा धेरै पीडा पाउनु पनि भयो, राजनीतिक पीडाहरू पाउनुभयो। उहाँले आफ्नो कान्छो छोरो बितेर गएपछि केही उहाँमा राजनीतिक कार्यक्रममा सुस्तता आए तापनि उहाँको विचारमा कुनै परिवर्तन आएन है। आज म उहाँलाई एकजना मेरो गुरु, मेरो अभिभावकको रूपमा उहाँलाई म चिन्छु है, म मान्छु। र उहाँले देख्नुभएको जुन चाहिँ एउटा जातिमुक्तिको सवाल र वर्गमुक्तिको सवाल जुन बाटोहरू छ, त्यो बाटोलाई म निरन्तरता रूपमा लिएर अगाडि जाने मैले सोच राखेको छु। अनि साथसाथै मलाई मात्रै होइन, मेरो के अरे समूहमा आउने सम्पूर्ण साथीहरूलाई उहाँको विचारधारा म अवगत गराउने म प्रयास गर्छु। यो जुन चाहिँ गोरुबथान टार, यो एउटा सुन्दर ठाउँमा आज हामीले एकजना सुन्दर अनि एकजना अभिभावक हामीले गुमाउन गइरहेछौँ। उहाँको स्थान मलाई लाग्छ अरू व्यक्तिले लिनु सक्दैन। उहाँ तारामणि राई, तारामणि राई नै भएर उहाँ रहनुहुनेछ, अन्तिम दिनसम्म उहाँ अमर रहनुहुनेछ। उहाँको नाम, उहाँको विचार हाम्रो मनमा अवश्य नै रहनेछ। यही प्रकारले आज उहाँको यो श्रद्धाञ्जली अन्तिम दर्शनको निम्ति हामी दार्जिलिङका, कालिम्पोङका मेरो अरू साथीहरू साथमा आइपुग्नु भएको छ। बिन्द्या डुक्पा, विक्रम राई, टिका भाइ, अरू साथीहरू आउनुभएको छ श्रद्धाञ्जली कार्यक्रममा। हामी उहाँलाई आज अन्तिम श्रद्धाञ्जली दिन चाहन्छौँ। र यसैले अब म यो दुःखद घडीमा भाउजू एकजना हुनुहुन्छ, भाउजू पनि बिमारी, निकै साह्रो बिमारी हुनुहुन्छ, उहाँ एक्लो हुनुहुन्छ। हामी आशा गर्छौँ उहाँको बिमारीमा उहाँको परिवारले अवश्य नै उहाँप्रति राम्रो प्रकारले देखभाल अवश्य गर्नुहुनेछ। यो उहाँले गर्नुहुनेछ। अनि यो पनि आशा गर्छौँ उहाँको छोराहरू जो हुनुहुन्छ है, उहाँको छोराहरूले बाउको जुन मान सम्मान, इज्जत, प्रतिष्ठालाई अवश्य कायम राख्नुहुन्छ है। यही यति नै भन्न चाहन्छु। अब योभन्दा बेसी भन्नुभन्दा बेसी म उहाँले छोड्नुभएको विचारलाई आत्मसात गरेर अगाडि लाने म यो प्रण गर्दछु।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका महासचिव तथा वामपन्थी नेता श्रद्धेय तारामणि राईको निधन भएको खबरले दुःख लागेको छ। पहाडमा वामपन्थी विचारधारालाई फस्टाउनमा कुनै कसर नछाड्ने श्रद्धेय तारामणि राईको निधन हाम्रो निम्ति दुर्भाग्यपूर्ण ठान्छु। मृतकको आत्मा शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछु। रुदेन सादा लेप्चा, विधायक, कालिम्पोङ।
विशेष गरेर गोरुबथान निवासी हाम्रा आदरणीय दाजु तारामणि राईज्यूको निधन भएको दुःखद खबर सुन्नमा पायौँ र जस्तो हामीले उहाँको निधनको एउटा समाचार सुन्यौँ, हामी सम्पूर्ण गोरुबथानवासी मर्माहित बन्यौँ, शोकाकुल बन्यौँ, किनकि उहाँ एक असल राजनीतिज्ञ हुनुहुन्थ्यो, समाजसेवक हुनुहुन्थ्यो अनि कुशल व्यक्तित्व हुनुहुन्थ्यो। अनि उहाँले जीवनकालमा गोरुबथानको विविध क्षेत्रहरूमा ठुलो ठुलो योगदान उहाँले आफ्नो पक्षबाट प्रदान गरेर जानुभएको छ। जुन चाहिँ योगदान र उहाँको सहयोग छ, यो गोरुबथानको इतिहासमा अविस्मरणीय एउटा ऐतिहासिक क्षण भएर प्रत्येक जनताको मन मस्तिष्कमा जहिले पनि अमिट छापको रूपमा रहिरहनेछन्। र यसर्थ हामी आज उहाँको निधनले समग्र गोरुबथानै विशेष गरेर शोकको लहरमा छाएको छौँ। यो दुःखद घडीमा उहाँको चिर आत्मा शान्तिको निम्ति साथसाथै उहाँको आत्माले वैकुण्ठमा बास पाओस् भनी विशेष गरेर हामी सम्पूर्ण गोरुबथानवासीको पक्षमा म आफै स्वयं लगायत समग्र पार्टीको पक्षबाट शोक संवेदना प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली हामी अर्पण गर्दछौँ। साथसाथै समग्र शोककुल परिवार साथै इष्टमित्र आफन्त गाउँवासी सबैलाई यो दुःखको एउटा घडीमा सहन सक्ने क्षमता ईश्वरले प्रदान गरून् भनी विशेष गरेर हामी कामना गर्दछौँ। धन्यवाद।
र आज बिहान मात्रै हाम्रो गोरुबथान क्षेत्रको एकजना पुरानो, म त नेतै भन्छु, उहाँलाई गुरु सम्झिन्छु र उहाँको जुन देहान्त भएको छ र यो एउटा गोरुबथानलाई नै एउटा ठुलो क्षति पुगेको छ। र विशेष गरेर म उहाँको जुन चाहिँ चिर आत्माको लागि उहाँको जुन आत्मा छ उहाँको आत्मा स्वर्गमा बास गरून् भन्ने मेरो एउटा आन्तरिक हृदयबाट उहाँलाई म प्रार्थना पनि गर्न चाहन्छु। र उहाँको जुन चाहिँ परिवारमा अहिले जुन चाहिँ यो घडी आइपरिरहेको छ र उहाँलाई पनि एउटा उहाँको परिवारमा पनि ईश्वरले सहने शक्ति प्रदान गरून् भन्ने म ईश्वरसँग प्रार्थना गर्न चाहन्छु र उहाँको चिर आत्माले शान्ति पाउन् भन्ने मेरो आन्तरिक हृदयबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद।
विशेष गरिकन आज हामी गोरुबथानको मात्र नभएर मेरै परिवारको जब बाउको देहान्तपछि मेरो दोस्रो अभिभावकको रूपमा तारामणि राई हुनुहुन्थ्यो र म सोच्छु परिवारको लागि त उहाँ अभिभावक नै हुनुहुन्थ्यो, तर गोरुबथान सम्पूर्ण गोरुबथानवासी मात्रै नभएर उन्मुक्तिको लडाइँमा, स्वाभिमानको लडाइँमा र निर्दोष गरिब भ्रष्टाचारको विरोधमा लडाइँमा जहिले पनि जुझारु योद्धा भएर काम गर्नुहुने दाजु आज हामी समक्ष छैन। र उहाँको जुन खालको अवस्था छ, जुन खालको मतलब दीर्घदिनदेखि बिमारले उहाँलाई उयो भएर बिमार भएर जुन अवस्थामा हुनुहुन्थ्यो, विशेष गरिकन डायबिटिजले बिमारी हुनुहुन्थ्यो र त्यही डायबिटिज नै बढ्दै गएपछि मल्टी अर्ग्यान नै चाहिँ उहाँको फेलियर हुँदै गयो र अन्तिममा गएर आज बिहान मात्रै उहाँको मेरो भाषामा भन्नु भने सतलोक गमन भयो। र सतलोक गमन हुँदाखेरि आज हामी परिवारको पक्षबाट त मैले ठुलो नोक्सान गुमाउनु परिरहेको छ, तर म सोच्छु केवल परिवारको पक्ष मात्र होइन, जति पनि खटिखाने मजदुर किसानहरूको पक्षबाट जो चाहिँ बोल्नु नसक्नेको आवाज नै बन्द भयो मैले महसुस गरेको छु। मेरो परिवारको आवाज त बन्द भयो भयो, सँगसँगै गरिब परिवारको पनि आवाज शब्दहरू निशब्द भएको मैले महसुस गरेको छु।
अनि व्यक्तिगत तौरमा हेर्नुभन्दा उहाँ एकदमै फर्साइलो मान्छे, एकदमै हँसाउने खालको मान्छे हो। अनि राजनीतिक दृष्टिकोणले हेर्नु हो भन्दा उहाँ एकदमै निडर र एउटा प्रखर व्यक्तित्व भएको व्यक्ति हुनुहुन्थ्यो। र उहाँ चाहिँ अब क्रामाकपाको एउटा केन्द्रीय समितिको महासचिव हुनुभएकोले गर्दाखेरि उहाँ चाहिँ एकदमै सिद्धान्तवादी, एकदमै सिद्धान्तवादी। उहाँले कहिले पनि त्यस्तो भाइबन्दी गरेको मलाई थाहा छैन, होइन। उहाँ चाहिँ एकदमै सिद्धान्तको कुरा गर्नुहुन्थ्यो, सिद्धान्तमा अडिग रहने व्यक्तित्व हुनुहुन्थ्यो। र अब उहाँको अलिक बिमारीको कारणले गर्दा उहाँले आफ्नो पार्टीबाट अलिकति निष्क्रिय जस्तो रहनुभएको थियो। उहाँको अलिकति त्यस्तै अब शरीरमा धेरै प्रकारको रोगले आक्रमण गरेको कुरो उहाँको परिवार पक्षबाट थाहा पाइयो। उहाँको निधन भएको खबर सुन्दाखेरि हामी स्तब्ध भयौँ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र दुःख लागेको छ हामीलाई, होइन, किनभने उहाँ भनेको एकजना गोरुबथानको एउटा गरिमामय व्यक्तित्व नै हो। त्यस्तो गरिमामय व्यक्तित्वहरू धेरै बितेर जानुभयो है। हाम्रो हाइमा दशराई हुनुहुन्थ्यो, त्यसपछि राजनीतिक अब क्षेत्रमा एउटा राजनीतिक धरातलमा एउटा दह्रोसँग उभिएको हाम्रो एउटा व्यक्तित्व हाम्रो तारामणि राई पनि बित्नुभयो। र हामी परिवार पक्षबाट पनि, म मेरो व्यक्तिगत पक्षबाट पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
हाम्रो परिचय स्कुले जीवनदेखि हो। हामी युद्धवीरसँगै पढ्यौँ। त्यस पछाडि सकेपछि अब आफ्नो आफ्नो बाटोतिर लाग्यौँ है। र 1977 सालतिर चाहिँ हामी सँगसँगै सिपिएम पार्टीमा जोइन गऱ्यौँ। त्यति बेला सिपिएम पार्टीमा जोइन गर्नुभन्दा पहिला त अब युथ अर्गनाइजतिर हामी लागेको परेको थियौँ। त्यति बेला उनी युथको लिडरसिपमै हुनुहुन्थ्यो। त्यहाँदेखि 77देखि अब गर्दै गर्दै जाँदा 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 अब त्यति बेला अब पछाडि 78मा त वामपन्थी सरकार आएपछि अलिकति उनले ठुल्ठुलै पोस्टहरू पनि पायो। पार्टीको माने सिपिएम पार्टीको दार्जिलिङ जिल्ला कमिटीको सेक्रेटेरिएट बडीमा पनि उहाँसम्म चाहिँ ऊ पुग्नुभयो सेक्रेटेरिएट बडीमा। अनि त्यस बेला उनले सरकारी ओहदामा अब पनि यो बोर्डर प्रोजेक्ट एरियाको चेयरम्यानमा पनि उसले अलिकति चेयरम्यानसिप काम गर्नुभयो। त्यो त्यति बेला एउटा पार्टीकोले नै, सरकारले नै एउटा बिएपी प्रोजेक्ट खोलेको थियो, त्यसमा गोरुबथानको चेयरम्यानमा हुनुहुन्थ्यो हो। त्यस पछाडि त अब पार्टीको थुप्रै कार्यक्रममा ऊ संलग्न, सिद्धान्तवादी, कर्मठ, श्रमजीवी, किसान, गरिब वर्गको निम्ति चाहिँ एकदमै खट्ने व्यक्ति, लगनशीलता थियो, इमान्दारिता थियो उनकोमा, अनि कट्टरता पनि थियो। उनले जुन कुरोलाई भन्थ्यो त्यो कुरोलाई गरेरै छोड्थ्यो, जिद्दीपन उनकोमा थियो। र यसरी पार्टी गर्दै जाँदा जाँदा 1977देखि 1996सम्म चाहिँ अब सिपिएम पार्टीमा रहियो, बसियो सँगै। त्यस पछाडि चाहिँ 1996 सालमा चाहिँ अब जातीय मुक्ति आन्दोलनको सवाल उठ्यो पहाडमा। हुनु त यो आन्दोलन पहिल्यैदेखि उठेको थियो, तर त्यस बेला त्यति अब केही कुरो बुझ्नु नसकेर हो कि के भएर हो, त्यति बेला त्यति महसुस गऱ्यौँ हामीले। तर 96को पछाडि चाहिँ एउटा जातीय उन्मुक्ति आन्दोलनको अलग राज्यको एउटा सवाल उठेपछि उठान गरेर पार्टीसँग हाम्रो विच्छिन्न भयो, सिपिएम पार्टीसँग छुट्टिनु कर लाग्यो। र 1996 सालको 9 अक्टोबर नोभेम्बर महिनातिर हामीले क्रामाकपा पार्टी गठन गऱ्यौँ। र यो गठनकालमा सबैभन्दा ठुलो दायित्व जिम्मेवारी कमरेड तारामणि राईले नै गर्नुभएको थियो। अनि उनी एकजना फाउन्डर मेम्बर थियो र पार्टीको एउटा शीर्ष तहमा उनको नेतृत्व थियो।
र उहाँको निधन हामी परिवारको निम्ति मात्र नभएर यो सम्पूर्ण गोरुबथान समाजको निम्ति नै एउटा ठुलो क्षति भएको छ। उहाँहरूको राजनैतिक बारेमा त तपाईहरूलाई सायद धेरै महानुभावहरूले बताइसक्नु भएको छ। उहाँ कस्ता थिए, उहाँ राजनीतिमा अब्बल दर्जामा हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा क्रामाकपा यहाँ धेरै फस्टाएको थियो अनि यस क्षेत्रलाई उहाँले धेरै राम्रा राम्रा कुराहरू गरेर गएका छन्। र उहाँको जुन निधनले हामी सम्पूर्ण यस गोरुबथानवासी नै मर्माहित बनेका छौँ। अनि उहाँको राजनीतिक जुन एउटा परिप्रेक्ष्य थियो त्यो भिन्नै थियो। अनि तर उहाँको सामाजिक कार्यहरू पनि सानो थिएन। उहाँले जहिले पनि सहायताको हात बढाइरहनुहुन्थ्यो, सहयोग गरिरहनुहुन्थ्यो। उहाँ गरिब दर्दी हुनुहुन्थ्यो। उहाँ जब राजनीतिमा हुनुहुन्थ्यो उहाँले आफ्नो बलबुताले भ्याए जति सम्पूर्ण गरिब जनसाधारणप्रति सेवा पुर्याउने उहाँको एउटा जुन आदत थियो, बानी थियो, त्यो खुबै सराहनीय छ। उहाँले कहिले कुनै धर्म छुटाउनु भएन, कुनै जाति छुटाउनु भएन। उहाँ जसलाई पर्थ्यो उहाँकोमा सहयोगको हात बढाउन उहाँ जहिले पनि अग्रसर हुनुहुन्थ्यो।
र उहाँ धेरै वर्ष आफू सिलगढीमा विशेष काकी श्रीमती ओलिभा राईको पोस्टिङ जब सिलगढीमा थियो त्यस समय यहाँबाट गएका धेरै रोगीहरूको उपचारको निम्ति उहाँले धेरै सहयोग गर्नुभएको छ र म आफै पनि त्यसको एउटा उदाहरण हो। जब म मेडिकल कलेजमा थिएँ त्यस बेला उहाँहरू आएर मलाई हेर्नुभएको थियो, उहाँहरूले पुरा सहयोग गर्नुभएको थियो। म त भए उहाँको एउटा भतिजो आफन्त, तर गाउँबाट जति पनि बिरामीहरू लगेर गइन्थ्यो उहाँले आफ्नो बलबुत्ताले भ्याएकोसम्म उहाँहरूलाई सहयोग गर्नु, हस्पिटलमा लानु, उहाँको कुरा त्यस समय निकै बिक्थ्यो, किनकि उहाँ एउटा नेतृत्वमा हुनुहुन्थ्यो।
उहाँको घर छेउमा आफ्नो आफन्त पर्छ, हाम्रो किराँतज्यू हेमन्त दास राईज्यूको छत्र छायामा हुर्केको बढेकोले गर्दा पनि उसको साहित्यिक मा झुकाउ थियो नै। उहाँमा त्यो झुकाउ र त्यसमा साहित्यमा उसको दखल पुरै थियो। र विशेष चाहिँ अब कति चाहिँ अब कविताहरूमा चाहिँ अब कसैको प्रणयवादी, यो कसैको गजल, कसैको के त्यस्तो हुन्छ। उनको चाहिँ क्रान्तिकारी प्रतिक्रियावादी त्यस्तोमा उसको कविताहरू चाहिँ सुन्न पाइन्थ्यो। र यसमा उहाँको एकदमै अब हामीले गुमाएको छौँ, गुमायौँ। अब यो खाडल अब त्यो अपूर्णीय भइरहेको छ, हामी महसुस गरिरहेको छौँ। क्रान्तिकारी कविता अब हामीले अब सायद सुन्न पाइँदैन भन्ने हामीले महसुस गरेका छौँ। र उहाँको आत्माले शान्ति पाउन्, उहाँको परिवार सबैले यो अहिलेको यो घडीलाई सहन वहन गर्ने शक्ति प्रदान गर्नु।
गोरुबथान क्षेत्रका एउटा असल राजनीतिक योद्धा भनेर हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी चिन्छौँ। किनभनेदेखि 86को दशकदेखि अहिलेसम्म उहाँ पार्टीमा एउटा अडिग र कर्मठ भएर बसिरहनु भएको थियो र उहाँको निधनले एउटा गोरुबथान क्षेत्र मात्रै नभएर समस्त दार्जिलिङ पहाडको लागि एउटा ठुलो एउटा क्षतिको महसुस भएको छ। र उहाँ जस्तो इमान्दारी, उहाँ जस्तो निष्ठापूर्वक एउटा पार्टीको झन्डालाई श्रद्धा गरेर बस्ने व्यक्ति आज दार्जिलिङ पहाडले गुमाउँदा यो गोरुबथान मात्र नभएर सम्पूर्ण तराई, डुवर्स र लगायत दार्जिलिङको निम्ति एउटा ठुलो दुःखद घटना हो। यस दुःखद घटनाप्रति म के भन्न चाहन्छु भने हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा 27 नम्बर समष्टिको तर्फबाट यो चाहिँ एउटा जातिको निम्ति ठुलो एउटा आघात हो, दुःखको कुरो हो। र उहाँको परिवारलाई जुन उहाँको एउटा दुःखद निधनले जुन आज निम्ति आएको थियो र त्यो घटनालाई उहाँको परिवारले सहन गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी म आफ्नो पार्टीको पक्षबाट भन्न चाहन्छु। साथै।
नमस्कार, म काशीराम प्रधान, महासचिव, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 1 को पक्षबाट आज गोरुबथान निवासी श्रीमान तारामणि राईको स्वर्गवास भएको खबर सुन्नमा आयो र हामीलाई दुःख लागेको छ। गोरुबथानमा उहाँ जस्तो एकजना अब्बल नेता, योद्धा नेता हामी गुमाएका छौँ र यसले गोरुबथानलाई धेरै क्षति पुगेको छ र उहाँको देहान्त भए तापनि हामी उहाँको आत्माले चिर शान्ति पाउन् भन्ने ईश्वरप्रति प्रार्थना गर्दछौँ। साथै शोकाकुल परिवारलाई पनि हाम्रो पार्टीको पक्षबाट शोक संवेदना प्रकट गर्दछौँ, साथै हार्दिक श्रद्धाञ्जली गर्दछौँ। धन्यवाद।
नमस्कार, म सनम थापा, गोरुबथान तेस्रो अध्यायको पक्षबाट हिजो भर्खरै मात्र हाम्रा अति आदरणीय अङ्कल क्रामाकपाका महासचिव तारामणि राईज्यूको निधनले हामी सम्पूर्ण गोरुबथानवासी स्तब्ध छौँ। उहाँको निधनले पहाडको मात्र नभएर भारतभरिका गोर्खाहरूको एउटा ठुलो क्षति भएको छ। यसोसले गर्दाखेरि आज हामीले एक महान नेता गुमाउनु परेको अवस्थामा अति नै हामी दुखित छौँ र यस घडी हामी तेस्रो अध्यायको पक्षबाट शोक संवेदना प्रकट गर्दै उहाँको शोकाकुल परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछौँ। ईश्वरले भरपूर उनीहरूलाई सहने शक्ति प्रदान गरून् अनि हामी उहाँको चिर शान्तिको कामना गर्दछौँ। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.